फेरि उत्तिकै भिडभाड भइहाल्यो त। ल लाइन पो बस्ने बेला भयो त हौ। लाग्यो ल ल ल ल, यता लाइन यता छ ल, पुस्तक किनेको लाइन यता।
ल हेर्नुहोस् साधारण दर्शक महानुभावहरू, यो दृश्य छ भानुचोकको दृश्य हो।
सबै सिङ्गल सिङ्गल खिच्नुहुन्छ क्या। केटाकेटी को
यो साथ र यो माया धरानमा घटेको छैन दर्शक महानुभावहरू।
उहाँहरू एउटा टिम हो।
ल हेर्नुहोस् त यो भिड देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो भिड। साँझको समयमा हरेक दिन यो तरिकाको भिड लाग्ने गर्छ दर्शक महानुभावहरू। अत्यन्तै अचम्म गरी यहाँनिर धरानमा किताब बिक्री भइरहेको जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, यो भिड छ दर्शक महानुभावहरू।
आउनुहोस् आउनुहोस् आउनुहोस्, डा महावीर।
आउनुहोस् सम्पूर्ण आदरणीय धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, ल आउनुहोस्। कमसेकम अहिले शासकहरूलाई चुनौती दिँदै अब आम राष्ट्रप्रेमीहरूले यो देश बनाउनको लागि हातमा हात काँधमा काँध जुटाउने जुट्ने मिलाउने बेला आएको छ। त्यसै यो शासकहरूलाई चुनौती दिँदै आज नेपालको एकमात्र यस्तो व्यक्ति, साइन्टिस्ट, वैज्ञानिक, जुन राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय सम्माननीय प्रतिष्ठित व्यक्ति डा महावीर पुनले यो देशलाई छातीमा राखेर आफ्नो सम्पूर्ण जीवनशैलीलाई तिलाञ्जली दिएर उहाँ यो देशलाई बनाउने 70 वर्षको उमेरमा यो देशलाई बनाउने अभियानमा जुट्नु भएको छ। त्यसै कारणले यो अभियानलाई सपोर्ट र सफल पार्नको लागि तपाईँ हाम्रो सानो सहयोगको खाँचो भएको कारणले कमसेकम उहाँको जीवन कथामा आधारित सम्झना सपना र विरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर राष्ट्रिय बनाउने अभियानमा जुट्नु हुनको लागि म समग्र आम नेपाली भाषीहरूलाई आह्वान गर्न चाहन्छु।
निरन्तर धरानमा उहाँको किताब बेच्ने अभियानको केही दृश्यहरू हजुरहरूलाई देखाउने गरेको छु। सम्भवतः हजुरहरूलाई अत्यन्तै धेरै मन परिरहेछ भन्ने पनि लागिरहेछ। तपाईँहरूले उहाँको यो भिडियोलाई हेरे पश्चात के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया भने तपाईँहरूले कमेन्ट बक्समा गएर छोड्न नभुल्नुहोला।
तपाईँको पालो आउँछ, तपाईँ यता बस्नु,
सक्नुहुन्छ
खिच अब फेरि जानु होइन, बस्नु नि त्यहाँ जानु,
भने तपाईँहरूले यो भिडियोलाई सेयर गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, उहाँलाई अत्यन्तै ठुलो साथ धरानमा पाएको देखिन्छ।
मैले मजाले खिचिदिनुहुन्छ क्या।
यसरी धेरैजनाले किताब लिइसक्नु भएको छ। यहाँ हुनुहुन्छ एकजना अत्यन्तै I think maybe student हुनुहुन्छ। नमस्कार हजुर, हजुरले डा महावीर पुनलाई किताबमा पढ्नुभएको या काहीँ सुन्नुभएको थियो? आज आँखै अगाडि हजुरले यहाँनिर देख्दाखेरि कस्तो महसुस भयो हजुर?
हजुर, थिएँ। धेरै राम्रो महसुस गरेँ।
हजुर,
धेरै धेरै राम्रो महसुस गरेँ।
उहाँलाई तपाईँले मजाले हेर्नुभयो, उहाँको जीवनशैली कस्तो लाग्यो?
एकदम राम्रो छ।
उहाँ त धेरै दिनदेखि चप्पलमा हिँड्नुहुन्छ, जुत्ता लाउनुहुन्न होइन? र आज विशेष प्रजातन्त्र दिवस पनि हो। सबैजना हजुर जस्तो साथीहरूलाई के भन्नुहुन्छ?
हजुर, फेरि भन्नुहोस्।
हजुर जस्तो साथीहरूलाई के म्यासेज छोड्नुहुन्छ?
हजुर, हजुरहरूले पनि किनिदिनु होला, धेरै धेरै राम्रो छ। उहाँको जीवन कथा भन्न चाहन्छु।
त्यति भन्नुहुन्छ।
हजुर।
धन्यवाद हजुर, सानो बोल्नुभयो। यसरी धेरैजनाले प्रतिक्रिया दिनुहुन्छ दर्शक महानुभावहरू। अरू बाँकी कुरा त छँदैछ। यसरी किताब लाने क्रम दिनानुदिन बढिरहेको छ दर्शक महानुभावहरू।
अशोक राई खोटाङ बारा गाउँपालिका। यो स्क्रिनसट गर्नलाई मलाई यहाँनिर मौ छ बारा गाउँपालिका 6 मौवा बोटे इमकिम 10 निवासी हुनुहुन्छ होइन। उहाँले चाहिँ आदरणीय डा महावीर पुनको पुस्तक सम्झना सपना र अविरल यात्रा चाहिँ 10,000 बराबरको खरिद गर्दै हुनुहुन्छ। उहाँले पनि यहाँ अभियानलाई पनि सहयोग हुने र गाउँतिर चाहिँ पठाउने होइन, जो चाहिँ किन यसरी प्रत्यक्ष रूपमा डाक्टर साहबको प्रत्यक्ष उपस्थितिमा किन्न सक्नुहुन्न, आउन सक्नुहुन्न, उहाँको लागि चाहिँ पठाइदिने भनेर चाहिँ भन्नुभएको छ।
एकैछिन हजुरहरूले पर्खिदिनु ल। अशोक राई खोटाङ बारा गाउँपालिका 6 मौवापोटे, यो चाहिँ अब उहाँले हस्तान्तरण गरिदिनुहुन्छ मलाई। यो चाहिँ 10,000 बराबरको अशोक राईले चाहिँ खरिद गर्नुभएको छ। त्यो चाहिँ मैले गरेँ। उहाँको ठेगाना हामीले अगाडि पनि भनेका छौँ। यो चाहिँ उहाँले यता सहयोग गरेर चाहिँ उता गाउँमा पठाउनु हुने अरे। उहाँलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्दछौँ। ल हजुरले डाक्टर साहबले
ल धन्यवाद छ अशोक भाइलाई, यो चाहिँ यति धेरै किताब किनेर गाउँमा पठाउनको लागि किनिदिनु भएकोमा ल सहयोगको लागि एकदम धेरै धेरै मुरी मुरी धन्यवाद छ।
यहाँबाट
एउटा पुस्तक किनेर आफूले आफूलाई नै सहयोग गर्नुहोस् मित्रहरू। यो पुस्तक भनेको हामीले आफ्नै देशको लागि हो। आफ्नो देश चिन्नुहुने महापुरुष डाक्टर महावीर पुन सरको पुस्तक किनेर आफूले आफूलाई नै सहयोग गर्नुहोस्।
आजको विशेष गरेर तपाईँलाई प्रजातन्त्र दिवसको शुभकामना पनि भन्न चाहन्छु। तपाईँको आजको प्रजातन्त्र दिवस त दौडधुपमा बितेछ। हजुर
ओहो के अरे भाइलाई पनि शुभकामना।
हजुर
अनि अब विशेष त अलिअलि दुःख पनि लागिरहेछ मलाई चाहिँ, किन भन्दाखेरि हामीले धरान 5 देवीथान लाइन होइन झोडापाटामा एकजना बेवारिसे जस्तै हुनुहुन्थ्यो पूजा विक, उहाँलाई चाहिँ हामीले केयर गरिरहेको थियौँ तिनतिरै अनलाइनको उमा होइन।
हजुर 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 हजुर।
अनि उहाँको चाहिँ आज कति कोसिस कोसिस गर्दा पनि बचाउन सकिएन। अनि भर्खरै खत्रीधारामा अन्त्येष्टि गरेर आएको हो।
आदरणीय समाजसेवी मिना सिंहज्यू भर्खर आइसक्नु भएको छ। अलिकति दुःखको कुरा पनि उहाँले सुनाइसक्नु भएको छ दर्शक महानुभावहरू। आज विशेष यो देशको लागि अत्यन्तै महत्त्वपूर्ण दिन, तर समाजसेवाको कामले गर्दाखेरि कहिलेकाहीँ महत्त्वपूर्ण दिनहरू पनि भुल्नुपर्ने हुन्छ, त्यही कुरा उहाँले बताउनु भएको छ। आदरणीय हाम्रो ज्ञानी चामलिङ राई हुनुहुन्छ, यति बेला उहाँ पनि आइसक्नु भएको छ। यो 13औं दिन भयो धरानमा, यो एउटा उत्सव नै भयो।
हजुर, जस एउटा धरानमा 21औं शताब्दी अनि हामी मानव जुन प्रजातिमा चाहिँ हामी भनौँ न यो संसारको जीवहरूमध्येमा हामी चाहिँ चेतनशील प्राणी भन्छ नि त होइन मानव।
हजुर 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 हजुर
त्यसमा पनि अब तपाईँ धराने जनता चाहिँ अरूलाई असर नपरोस्, धराने जनतामा चाहिँ धेरै चेतनाहरू अब खुलिसकेको छ र नेपालमै पनि चेतनाहरू चाहिँ अब खुलिसकेको छ भनौँ न। किनभने अब राम्रो खालको महान व्यक्तित्वहरूलाई चाहिँ हामीले चिन्नुपर्छ।
हजुर।
महान व्यक्तित्वलाई हामीले चिन्यौँ भने चाहिँ हाम्रो देशमा चाहिँ तपाईँ चाहिँ हामीले जुन विकास खोजेको छौँ त्यो विकास पाउन सकिन्छ। त्यो थाहा भएकै कुरो हो। किनभने राणा शासनदेखि हामीले जुन आशावादी बन्दै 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 आयो होइन, राणा शासनदेखि हामी आशावादी बन्दै आएको, त्यसपछि तपाईँ चाहिँ गणतन्त्र आइसकेको छ होइन यतिखेर अब। र पनि हामीले तपाईँ चाहिँ विकास के हो त्यो देख्नु पाएको छैन। हामीले नेपाली जनताले सधैँ हामीलाई गरिब बनाइरहेका छन् शासकहरूले। शासकहरू अरबपति खरबपति तपाईँ चाहिँ नेपालको ब्याङ्कमा पैसा नअटेर बाहिरै राखिरहेछन् होइन, तर हामी जनता चाहिँ सधैँ गरिब भएको कारणले पनि तपाईँ चाहिँ विकासहरू हेर्नु पाएको छैन। र यतिखेर पनि तपाईँ चाहिँ हाम्रो वीरगन्जमा भएको जुन कारखाना छ त्यो कारखानालाई तपाईँ चाहिँ नेपाल सरकारले खियो लाएर सडाएर राखेको कारखानालाई चाहिँ एउटा हाम्रो महान वैज्ञानिक एकमात्र डाक्टर महावीर पुन सरले चाहिँ तपाईँ चाहिँ 32 वर्ष भयो नेपालमा उहाँले चाहिँ नेपालमा चाहिँ केही गर्छु भनेर चाहिँ एउटा अमेरिका जस्तो डलरको खेतीको भनौँ न फेसिलिटीहरू छोडेर आउनुभएको रहेछ। जे होस् उहाँको हिस्टोरीहरू सुन्दाखेरि हामीलाई एकदमै चेतना छ होइन। एउटा भनौँ न नेपालको महान वैज्ञानिक डाक्टर महावीर पुन सरले तपाईँको चाहिँ नि म चाहिँ एउटा श्रमदान गरेर चाहिँ त्यो कारखानामा मैले सक्दो हेल्प गर्छु अथवा त्यो कारखाना चलाउनुपर्छ भन्दै गर्दाखेरि सरकारले पनि तपाईँ चाहिँ चलाउने एउटा एग्रिमेन्ट पेपर बनाएछ। उहाँले अब सिधा मान्छे होइन, त्यो एग्रिमेन्ट पेपरहरू पनि अब साइन गर्नुभयो। लास्टमा गएर चाहिँ तपाईँ चाहिँ सरकारले झुक्याएछ। सरकारले झुक्याउँदा चाहिँ ऋण लिएर चाहिँ चलाउनु भन्ने कुरोहरू गर्दै गर्दाखेरि तपाईँ चाहिँ अब ऋण कहाँदेखि लिने त होइन, उहाँलाई एकदमै गाह्रो भयो। त्यो भएकोले गर्दाखेरि उहाँको एउटा जीवनी कथा एउटा बुक चाहिँ तपाईँको पछि तपाईँ चाहिँ एउटा बुढेसकालमा चाहिँ मेरो सहारा हुन्छ, किनभने मैले अहिलेसम्म नोकरी पनि गरेको छैन, म एउटा सोसल वर्कम्यान, नोकरी पनि गरेको छैन। जागिर नगरेपछि पैसा कहाँदेखि आउँछ त होइन, कसले दिन्छ त? र वैज्ञानिक त हुनुभयो तर जागिरै नगरिसकेपछि तपाईँ चाहिँ उहाँको परिवारलाई धान्न आफूलाई धान्न पनि गाह्रो हुन्छ नि त होइन। त्यो भएकोले गर्दा उहाँले चाहिँ तपाईँ चाहिँ र पनि म चाहिँ एउटा श्रमदान जस्तो म त्यो ठाउँमा कारखानामा म गर्छु भन्दै गर्दाखेरि सरकारले पनि एग्रिमेन्टहरू गरिसकेर तपाईँ चाहिँ उहाँलाई झुक्याउँदाखेरि चाहिँ लास्टमा गएर त्यो कारखाना नचल्ने स्थिति भएपछि तपाईँ चाहिँ उहाँको बुढेसकालको सहारा बुकलाई चाहिँ तपाईँ चाहिँ उहाँले लेखिवरी तपाईँ चाहिँ अहिले जति पनि बुकहरू निकालेर यतिखेर उहाँले आज ठ्याक्कै 332 दिन उहाँले चाहिँ तपाईँ चाहिँ पश्चिम महाकालीदेखि पूर्वको धरानमा आइसक्नु भएको छ 132 दिनमा होइन। र धरानका जति पनि हाम्रा सक्षम नागरिकहरू, सक्षम जनताहरू चाहिँ कसरी भयो त, अथवा धरानभित्रको मात्रै नभएर तपाईँको चाहिँ जति पनि पुस्तक किनिदिने जनताहरू कसरी सक्षम हुनुभयो त, र धरानका जति पनि विदेशी भएका हाम्रा नेपाली सक्षम नेपालीहरू, मनका धनीहरू कसरी आज के अरे सक्षम हुनुभएको छ त भन्दाखेरि तपाईँ चाहिँ हाम्रो नगरपिता श्रम महागुरु हर्क साम्पाङजीको then पनि छ, ठुलो then छ त्यसमा है। किनभने आज हामी जति पनि यहाँ स्थानीयहरू छौँ, स्थानीयले हामीले यतिखेर डाक्टर महावीर पुन सरलाई जति पनि हामीले पुस्तक बिक्री गर्नको लागि हेल्प गरिरहेको छौँ, सबै त्यो then चाहिँ तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङजीलाई जान्छ, नगरपिता श्रम महागुरुलाई जान्छ। किन भन्दाखेरि हामी यहाँ जति पनि छौँ कोही पनि आफ्नो आफन्त छैन, तर हामी सबै चिन्जान छौँ। चिन्जान कसरी भयौँ भन्दाखेरि तपाईँ चाहिँ हाम्रो नगरपिता नगर यतिखेर नगर प्रमुख जो हुनुहुन्छ हर्कराज साम्पाङजी, उहाँको then छ। उहाँको कारणले चाहिँ हामी श्रममा जुटेर सबै चिन्जान भएको मान्छेहरू चाहिँ हामी यसरी हिँडिरहेको छौँ कि। भनेपछि तपाईँको हाम्रो नेपालमा तपाईँ चाहिँ उहाँहरू जस्तो महान पुरुषहरूको आवश्यक छ होइन। उहाँहरू जस्तो महान पुरुष चाहिँ कमसेकम पनि हामी 3 करोड जनतामा सिर्फ 50,000 मात्रै भइदियो भनेदेखि होइन, 50,000 पनि हुनु परेन, 10,000 मात्रै भइदियो भनेदेखि तपाईँ चाहिँ नेपालमा हामी जति पनि हामी नेपालीहरू छौँ त्यो विकासको पाटो होइन अलिकति केही भनौँ न नेपालमा हामी पनि बसेका छौँ, हामी नेपाली हो भन्नु लायक चाहिँ हुन सक्छौँ रहेछ कि। तर तपाईँ चाहिँ हाम्रो नलायक भनौँ न भ्रष्टाचारीहरूले चाहिँ तपाईँ चाहिँ हामीलाई नेपाली हो भन्ने नै बनाएको छैन क्या।
अब अलिकति हजुरलाई रोक्दै, माफ मागे हजुर, बिचमा रोकेँ अन्तिममा, किनभने भिडभाड पनि छ। अब आज विशेषतः यो देशको निम्ति अत्यन्तै महत्त्वपूर्ण दिन फागुन 7 गते यो देशमा प्रजातन्त्र आएको दिन पनि हो र तपाईँले अघि धेरै कुरा निकालिसक्नु भएको छ। डाक्टर महावीर पुनलाई यो देशको सरकारले वास्ता नगरेको कुराहरू धेरै बताइसक्नु भएको छ। आज प्रजातन्त्र दिवसकै दिन धरानको भानुचोकबाट सरकारलाई सन्देश पठाइदिनुहोस् न हजुर अन्तिममा।
म चाहिँ के भन्छु भनेदेखि यो देशमा प्रजातन्त्र जो जसले ल्याउनु भयो बौद्धिक व्यक्तिहरूले होइन, तर उहाँहरूले तपाईँ चाहिँ नेपाली जनतालाई कहिले पनि माया गर्नु भएन। र नेपालमा प्रजातन्त्र भनेको चाहिँ तपाईँ चाहिँ कसको लागि मात्रै हो भनेदेखि तपाईँ चाहिँ जो शासक छन्, भ्रष्टाचारी छन् होइन, हिजोको दिनमा तपाईँ चाहिँ राणाले जति हामीलाई दमन गरेको थियो होइन, त्यसरी दमन गर्दै गर्दै पनि तपाईँ चाहिँ हिजोको दिनमा हाम्रो बौद्धिक व्यक्तिहरू जङ्गल पसेको थियो नि त होइन, जङ्गल पसेपछि गणतन्त्र भनेको थियो नि त होइन, र प्रजातन्त्र पनि ल्याएको थियो नि त होइन।
हजुर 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 हजुर।
तर त्यो प्रजातन्त्र ल्याउने मान्छे खै त? जुन बेलामा तपाईँ चाहिँ प्रजातन्त्र ल्याउनु भएको थियो होइन, हामी नेपालीहरूले चाहिँ सबैले चाहिँ तपाईँ चाहिँ कसैको दमनमा पर्नु हुँदैन, कसैको दबाबमा पर्नु हुँदैन भने, तर नेपालमा प्रजातन्त्र छैन। प्रजातन्त्र किन छैन भनेदेखि तपाईँ चाहिँ जसको राज्य सत्ता छ, जसको पावर छ, उसको लागि मात्रै प्रजातन्त्र, हाम्रो लागि छैन। तपाईँ चाहिँ जो पावर सत्तामा छ उहाँहरूको लागि मात्रै। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले
सरकारलाई एउटा सन्देश छोडिदिनुहोस् न हजुर, सरकारलाई चाहिँ के भन्नुहुन्छ हजुर?
सरकारलाई त म के भन्नु र, उहाँहरूलाई त जे भने पनि उहाँहरू सुध्रिनेवाला छैन। उहाँहरूले तपाईँ चाहिँ पाउने बित्तिकै भ्रष्टाचार होइन, जति नै विकास गर्छु भने पनि तपाईँ चाहिँ उनीहरूले पैसा देखिसकेपछि उहाँहरूले राल चुहाइहाल्छ, पैसाको लागि मात्रै उहाँहरूले के अरे आफ्नो जिन्दगी व्यतीत गर्नुहुन्छ। तर उहाँहरूले कहिले सोच्नुहुन्न कि हामी मानव प्रजाति हो, एक बारको जिन्दगी हो, हामी एक बारको जिन्दगी आइसकेपछि कन्फर्म निश्चित छ हामी मर्नु, भोलिको दिन मरेर जाँदै गर्दाखेरि हामीले इतिहास राखेर जानुपर्छ होइन, र आउने पिँढीहरूको लागि पनि आउने पिँढीहरूले राम्रो पढोस् भनेर चाहिँ मेरो इतिहास राम्रो पढोस् भनेर सोच्ने खालका छैनन्। तर हामी जनताले चाहिँ त्यो सोचेका छौँ, किनभने जस्तो कि एउटा डाक्टर महावीर पुन जस्तो व्यक्ति अमेरिका जस्तोको फेसिलिटी लिएर वहीँ बसिराख्नु भएको भएदेखि उहाँको अहिले घर एक तले होला अथवा दुई तले होला, त्यो मलाई थाहा छैन, तर उहाँको एक तले दुई तले घरलाई पुर्ने डलर कमाउनुहुन्थ्यो कि, तर उहाँहरूलाई कसैले चिन्दैन थियो नि त होइन। तर आज उहाँले यस्तो खालको महान काम गर्नुभएको छ कि तपाईँ जाने उहाँ त अजम्बरी हो कि, मरेर जानुहुन्छ उहाँ एक दिन, मान्छे हो हामी, मरेर जान्छ, तर अजम्बरी हो।
हजुर
तर अजम्बरी चाहिँ उहाँको के रहन्छ भनेदेखि तपाईँ उहाँले गर्नुभएको यो नेपालको लागि सबैभन्दा ठुलो then जे काम गर्नुभएको छ त्यही हो कि। तपाईँको अब त्यो 4 क्लासमा उहाँको पुस्तक लेखिएको छ नि होइन, उहाँको पुस्तक जुन पुस्तक लेखिएको छ त्यो पुस्तक त तपाईँ जाने नि आउने पिँढीहरूले त तपाईँ जाने हजारौँ वर्ष पढ्ने हो नि त अब होइन र।
हजुर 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 हजुर
हो हो नि त महान काम त। मान्छे भएर जन्मिसकेपछि र बौद्धिक के अरे भनौँ न एउटा ज्ञानी भइसकेपछि त्यो हो नि त। तर हाम्रो राज्य सत्तामा तपाईँ चाहिँ जसले प्रजातन्त्र ल्याउनु भयो होइन, उहाँलाई हामी मान्छौँ होइन, तर उहाँले एउटा इतिहास राख्ने यस्तो काम गर्नुभएको छ त। जसले प्रजातन्त्र ल्याउनु भयो उहाँको के अरे इतिहासहरू चाहिँ हामीले कुन पुस्तकमा पढ्नु पाइन्छ त? कुनै पुस्तकमा पढ्नु पाइँदैन। उहाँहरू जुन दिन के अरे यो धरतीलाई छोड्नुहुन्छ त्यसै दिनदेखि तपाईँ चाहिँ रिसाइकल मेनबाट डिलिट भएर जान्छ कि उहाँहरू चाहिँ कि त्यो हो कि। जस्तो कि अब अहिले यता हेर्नुहोस्, हाम्रो जनप्रतिनिधि मध्येमा हाम्रो हर्क साम्पाङज्यू, बालेनज्यू होइन, गोपी हमालज्यू होइन, अरू अरू पनि कोही व्यक्तिहरू हुनुहुन्छ राम्रो काम गर्नुहुने, उहाँहरूको नाम अलिकति मलाई ठ्याक्कै आएन। र अब हेर्नुहोस्, हाम्रो हर्क साम्पाङजी बालेनजीको अब कमसेकम तपाईँ चाहिँ 1000 वर्ष चाहिँ तपाईँ आउने पिँढीले चाहिँ तपाईँ चाहिँ यसरी चाहिँ यो ठाउँलाई चाहिँ के अरे सुशासन र विकास चाहिँ गर्नुभएको है भन्ने त कमसेकम हुन्छ नि त होइन। कमसेकम नेतै भइसकेपछि पनि अथवा विद्वान भइसकेपछि पनि यति चाहिँ काम गर्न सक्नु पऱ्यो नि त होइन। तर तपाईँको हाम्रै भनौँ न हिजो जनयुद्धमा तपाईँ चाहिँ डाक्टर अगाडि लेख्ने नेताहरू हुनुहुन्छ, उहाँहरू अहिले मरोस् त उहाँलाई के अरे हाँसी दिने कति हुनुहुन्छ होइन, किन उहाँहरूको नाम लिने होइन? उहाँहरू मऱ्यो भनेदेखि हाँसिदिने मान्छे धेरै हुन्छ कि हाँसिदिने जनता धेरै हुन्छ कि? त्यो नहोस् न होइन, त्यस्तो काम नगरौँ न। पैसाले केही काम गर्दछ त? गर्दैन नि त। पैसा भनेको त तपाईँ चाहिँ 2 दिन आज छ भोलि छैन होइन। र तपाईँ चाहिँ इतिहास त कहिले पनि छाप्नु सक्दैन रहेछ नि त पैसाले होइन। त्यो चाहिँ किन सोच्नु नभएको उहाँहरूले के? उहाँहरू पनि तपाईँ चाहिँ डाक्टर लेखिसकेको मान्छेहरू हो कि उहाँहरू के नेपालमा तपाईँ चाहिँ नपढ्नु भएकोहरू के उहाँहरू विदेशै भनौँ न कोही इन्डियामा पढ्नुभएको कोही विदेशमा पढ्नुभएको व्यक्तिहरू चाहिँ हिजो तपाईँ चाहिँ नेपालमा चाहिँ तपाईँ चाहिँ एउटा प्रजातन्त्र ल्याउनुको लागि तपाईँ चाहिँ कसरी लड्नु भएको थियो होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ सरकारलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि भन्ने शब्द केही छैन। म चाहिँ अहिलेको सरकार जो हुनुहुन्छ, हालको सरकार जो हुनुहुन्छ हाम्रो केपी शर्माज्यू, मलाई चाहिँ आफूले आफूलाई पनि म गाली गर्छु, यस्तो मन्त्री भएको ठाउँमा चाहिँ जन्म लिनु पाइयो के? कमसेकम के अरे राम्रो खालको के अरे मन्त्री भएको अथवा राम्रो कन्ट्रीमा जन्म लिएको भए पनि त हुन्थ्यो नि त है। उहाँहरूलाई म गाली गर्दिनँ, किनकि म आफूले आफूलाई गाली किन गर्छु भनेदेखि यस्तो हामी सबैले भनौँ न नेपालीले
तपाईँ आफूले आफूलाई
आफूले आफूलाई चाहिँ किन भनेदेखि नि तपाईँको नि यस्तो सडी तपाईँ चाहिँ मन्त्रीहरू भएको देशमा चाहिँ हामीलाई चाहिँ जन्म लियो के?
यो दुर्भाग्य हो भन्नुहुन्छ, यो दुर्भाग्य हो
हजुर, यो दुर्भाग्य क्या हाम्रो के? किनकि मैले तपाईँ चाहिँ मेरो जवानी मेरो आफ्नो पावर नि मैले के अरे अर्काको देशमा गुलाम गरेर मैले बिताउनु पऱ्यो कि। 17 साल मैले इन्डियामा गुलाम गरेर बिताउनु पऱ्यो। त्यो के कारणले भन्नु त? त्यही शासकहरूले गर्दा हो नि त। उनीहरूले विकास गर्दै भएदेखि तपाईँ चाहिँ हुन्थ्यो रहेछ त विकास त। अब धरानमै हेर्नु न, उदाहरण तपाईँ चाहिँ हुँदो रहेछ त। 2.5 वर्षमा तपाईँ चाहिँ छुट्टै तपाईँ चाहिँ परिवर्तन ल्याइसक्यो त, गरे हुन्थ्यो रहेछ त। 32 वर्ष तपाईँ चाहिँ के अरे धरानलाई नचलाएको होइन नि त होइन, उहाँहरूले चलाउनु भएको नि त। तर विकास गरेको भए त हुन्थ्यो रहेछ नि त होइन। हामीलाई केही थाहा थिएन, नगरमा कति आउँछ बजेट, नगर के अरे नगरपालिका पालिका बैठक कसरी बस्छ केही त्यो पनि थाहा थिएन होइन। बजेट कसरी छुट्छ कसरी विकास हुन्छ त्यो पनि थाहा थिएन होइन। भेट्नु जाँदा पनि भेट पनि हुँदैन थियो। तर पनि तपाईँ चाहिँ म के भन्न चाहन्छु भनेदेखि गरे हुँदो रहेछ भन्ने कुरो उदाहरण चाहिँ काठमाडौँलाई तपाईँ चाहिँ बालेनले छुट्टै बनाइसक्नुभयो होइन, धरानमा तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङजीले छुट्टै बनाइसक्नु गरे हुँदो रहेछ नि त। र त्यही बेलामा तपाईँ जतिखेर प्रजातन्त्र ल्याएको थियो त्यहाँदेखि विकास गर्दै जनतालाई माया गरेर विकास गर्दै गएको भए त आजको दिनमा त हाम्रो नेपालीहरू त तपाईँ चाहिँ विदेशी पर्दैन थियो नि त। आज धरानमा कमसेकम 50जना 60जना कमसेकम तपाईँ चाहिँ यहीँ तपाईँ चाहिँ रोजगारी गरेको छ, गल्फ कन्ट्रीमा जानु परेको छैन नि त। त्यही गल्फ कन्ट्रीको सेलेरीले चाहिँ तपाईँको आफ्नै परिवारसँग बसेर पनि यहाँ जागिर पाउँदो रहेछ नि त होइन। त्यो एउटा भनौँ न खरखरे पाखा, त्यहाँ तपाईँ चाहिँ फुटेको सिसा बाहेक अरू केही पाउँदैन थियो होइन। कोही कोही हामी त्यस्तै खालका साथीहरू अब घुम्नु जान्थ्यौँ त्यो ठाउँमा श्रमशक्ति पार्कमा होइन। अहिले त्यहाँ 40-45 जनाले त्यहाँ रोजगार पाइरहेको छ होइन। कमसेकम पनि दिनको नर्मल तपाईँको नर्मल 50,000देखि तपाईँ चाहिँ 70-80 हजारसम्म एक दिनमा इन्कम सोर्स हुन्छ। शनिबार त तपाईँको छुट्टीको दिन त त्यहाँ जानु त खुट्टा टेक्ने ठाउँ हुँदैन भनेपछि गरे किन नहुँदैन र पनि गरेको देख्दैनन्। र मानिस भइसकेपछि तपाईँ चाहिँ एउटा बौद्धिक व्यक्ति हो, सबै तपाईँ चाहिँ लिडरसिपहरूले चाहिँ तपाईँ चाहिँ काम नगरेर चाहिँ आजको प्रजातन्त्र दिवस जो मनाउनुहुन्छ उहाँहरूले त्यो मनाउनु मात्रै हो, त्यो एउटा फर्जीमा मनाउने हात्तीको दाँत देखाउने मात्रै हो, चबाउने चाहिँ उहाँहरूको फाल्टै छ कि। जस्तो कि अब हाम्रो नेपालमा अहिले यतै म जोडेँ डा महावीर पुन सर, उहाँले पनि आफ्नो स्वार्थ मात्रै आफ्नो आफन्त आफ्नो परिवारलाई मात्रै हेर्नुभयो भनेदेखि आजको दिनमा त्यो जुन वीरगन्जको कारखाना त त्यो सडेर गइसक्थ्यो आज होइन र। उहाँले सुचारू गरिसक्नु त एक साल भइसक्यो त होइन, हुँदो रहेछ त काम गर्दा होइन र। त्यो तपाईँ चाहिँ दमकमा के अरे 5 अर्ब समथिङ कतिको तपाईँ चाहिँ त्यो टावर बनाएको छ होइन। त्यो टावर बनाउने चाहिँ तपाईँ चाहिँ फ्याक्ट्री जनताको लागि खोलिदिएको भएदेखि तपाईँ चाहिँ के जनताको विकास हुँदैन थियो र होइन।
अनि तपाईँ चाहिँ अहिले अब फेरि अलिकति कुरो म अलि छोटो मात्रै भन्छु म।
सिधा सिधी हजुरलाई धेरै कुरा राखिसक्नु भएको छ।
हजुर,
सिधा सिधी आम जनतालाई तपाईँले जानकारी गराउनु खोज्नुभयो भने या तपाईँको विचार चाहिँ सिधा सिधी एक शब्दमा भनिदिनुहोस् न, यो सरकारसँग तपाईँ कति सन्तुष्टि हुनुहुन्छ?
सरकारसँग त कोही पनि सन्तुष्टि छैन। कोही म छुइनँ भनेपछि तपाईँ चाहिँ म पनि बुझ्ने मान्छे नै होला, म छुइनँ भनेपछि कोही पनि छैन कि। जस्तो कि अब तपाईँ चाहिँ मैले अलिकति ल्याउन आँटेको थिएँ मुकुमलुङको विषयमा, म अलिकति मात्रै।
हजुर हजुर
मुकुमलुङमा तपाईँ चाहिँ त्यहाँ केबल कार लाउनु के जरुरत छ होइन?
हजुर
त्यो जुन एउटा टुइङ कि के भन्छ पश्चिमतिर बिचरा बिदार्थीहरू त्यसरी के अरे झुन्डेर गइरहेछ होइन, त्यो त्यसरी झुन्डेर जाने, त्यसरी तपाईँ चाहिँ खेती गर्नु जाने त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ पुल लगाइदिउँ न, त्यो ठाउँमा चाहिँ तपाईँको भर्सक नभए केबल कारै लगाइदिनु न होइन, जोसँग पुँजी छ होइन, त्यो चाहिँ त्यहाँ सदुपयोग गर्नु न, कमसेकम एउटा पुण्य काम त हुन्छ नि त होइन।
हजुर हजुर हजुर
आखिर त्यो खरबपति होला त्यो व्यक्ति जसले गर्नुहुँदैछ, तर उहाँले त्यो गाउँको अथवा त्यो पछाडिको गाउँलाई, त्यो पछाडिको के अरे जुन जिल्लालाई चाहिँ तपाईँ चाहिँ त्यहाँ त्यो टुइङतिर चाहिँ तपाईँ त्यो खोलातिर चाहिँ तपाईँ चाहिँ एउटा पुल लगाइदिए अथवा त्यहीँ तपाईँ चाहिँ केबल कारै लगाइदिएदेखि कमसेकम उहाँको त भने नि त हजारौँ वर्षसम्म तपाईँ चाहिँ उहाँको एउटा इतिहास रहन्छ नि त होइन।
हजुर
अब तपाईँ चाहिँ अस्ति 4जनालाई गोली लगायो होइन, गोली लाग्यो, त्यो के उहाँको हजारौँ वर्षसम्म इतिहास रहन्छ र?
हजुर,
उहाँलाई त तपाईँ चाहिँ कमसेकम 3 करोडमा के अरे 2 करोड 2.5 करोडले त तपाईँ गाली मात्रै गरिरहेछ, किन गाली खाने होइन? राम्रो काम गर्छ भने ठाउँमा गर्नुहोस् न होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ नेपाल सरकारहरू जति पनि आउनु भएको छ कोही पनि सन्तुष्टि छैन जनताहरू उहाँको।
त्यो भन्नुहुन्छ। धेरै धेरै धन्यवाद छ दाजु, तपाईँको पनि अलिकति स्वर सुकाएँ, मेरो आफै स्वर सुकिरहेको छ, केही प्रश्न सोध्नु परेन, हजुरले सम्पूर्ण कुरा जानकारी गराइदिनु भएको छ।
हस्, ठिकै छ। होइन, यो हामीले चाहिँ तपाईँको आफूले जाने कुरो चाहिँ राम्रो कुरो चाहिँ हामीले प्रचार गर्नु नियत जरुर छ, किनभने अहिले त हजुरहरू जस्तो राज्यको चौथो अङ्गहरू हुनुहुन्छ, तपाईँहरूको कारणले नै तपाईँ चाहिँ अहिले भनौँ न हाम्रो डाक्टर महावीर पुन सर नेपालको एकमात्र वैज्ञानिक हुनुहुन्छ, उहाँको पुस्तकहरू तपाईँहरूको कारणले पनि धेरै बिक्री भएको छ।
हजुर
तर तपाईँहरूले पनि अब तपाईँ भनौँ न राम्रो कुरोलाई चाहिँ राम्रो प्रचार गरिदिनु पऱ्यो होइन, एउटा खुल्ला स्वच्छ भावनाले जसरी तपाईँहरूले एउटा यो पत्रकारिता गरेर चाहिँ एउटा पुण्य काम गर्नुहुँदैछ त्यो मात्रै गर्नु पऱ्यो होइन।
अवश्य सर, हजुर
जस्तो कि कालोलाई कालो सेतोलाई सेतो भन्नु सक्नु पऱ्यो होइन।
हजुर सर, हजुर हजुर
जस्तो कि अब कालोलाई चाहिँ अब तपाईँ चाहिँ सेतो भनेर चाहिँ तपाईँ चाहिँ पत्रकारिता गरियो भनेदेखि त्यो भोलि आउने पिँढीहरूले हामीलाई सराप्छ होइन।
हजुर हजुर,
र मैले भने नि त त्यो फेरि तपाईँ चाहिँ त्यो रिसर्कलमेन्टमा पनि डिलिट भएर जान्छ, इतिहास कोही रहँदैन क्या। त्यो भएकोले गर्दाखेरि सबै मानिसले चाहिँ हामी एक बारको जिन्दगी लिएर आइन्छ, सबैले राम्रो काम गर्नु नै राम्रो हुन्छ, त्यही भन्न चाहन्छु म।
सबैजनाले आफ्ना सीमा र सीमितताहरू चाहिँ भुल्नु हुँदैन, सीमाभित्र रहेर काम गरौँ, त्यो पनि मिठो सन्देश छोड्नु भएको छ दाजु।
हो, एकदम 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 एकदम।
धन्यवाद छ समय र संवादका निम्ति।
हस्।
धन्यवाद छ दाजु, धन्यवाद। ल आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ यहाँनिर हाम्रो अत्यन्तै मिलनसार दाजु, ऊर्जावान, एकदमै सकारात्मक सोच राख्ने, परिवर्तनको निम्ति सधैँ हिँड्नुपर्छ भनेर हेरिराख्नुहुने दाजु हुनुहुन्छ। नमस्कार छ दाजु, तपाईँको हातमा डाक्टर महावीर पुनज्यूको किताब धरानको भानुचोकमा लिएर उभ्नु भएको धेरै दिनदेखि म देख्दैछु।
नमस्ते भाइ। हजुर भाइ।
म तपाईँलाई त्यति धेरै प्रश्न राखिनँ, धेरै कुराहरू बुझिसक्नु भएको छ, तरै पनि एउटा कुरा चाहिँ सोध्न मन पर्यो हजुरलाई।
हजुर हजुर।
उहाँको यो साधारण जीवनशैली तपाईँले देखिराख्नु भएको छ, किनभने तपाईँ त सँगसँगै हुनुहुन्छ,
हजुर हजुर।
कस्तो लाग्छ हजुरलाई? उहाँदेखि सिक्नु भएको महत्त्वपूर्ण कुरा चाहिँ बताइदिनुहोस् न।
अब उहाँले चाहिँ अब होइन, अब त्यो त अब सबैलाई थाहा भएको कुरा हो, उहाँ एउटा वैज्ञानिक डाक्टर हुनुहुन्छ।
हजुर हजुर
अब उहाँले चाहिँ एउटा साधारण साधारण अब परिवेशमा भनौँ न, साधारण जीवनमा चाहिँ उहाँले नेपालको लागि केही गरौँ भन्ने उहाँको एउटा ठुलो योगदान हो।
हजुर हजुर
र अब यो किताब उहाँले निकाल्नुको कारणहरू पनि अब सबैलाई नै थाहा छँदैछ। यही बेचेर नै त्यही कारखानालाई चाहिँ गर्नु खोज्नु भएको हो होइन। जे सञ्चालनमा ल्याउनु हुने भनौँ न होइन, त्यो भइरहेछ। अब उहाँ त अब धेरै सिम्पल हुन्छ, म त आज उहाँ त जस्तो कि हाम्रो मेयर हर्क साम्पाङ जस्तै सेम क्याटेगोरीको पर्नुहुन्छ क्या उहाँहरू चाहिँ, एकदम सिम्पल साधारण, आफ्नो देशको लागि चाहिँ अब उहाँहरू चाहिँ एकदम मरिमेट्ने भनौँ न।
हजुर, ल धन्यवाद छ हजुर, धन्यवाद छ विचारका निम्ति। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
धरानको भानुचोकमा हजुरहरूले सधैँ नाम सुनिरहनु भएको देशको अत्यन्तै चर्चित र लोकप्रिय वैज्ञानिक डाक्टर महावीर पुनज्यूलाई भेट्नु भएछ।
हजुर, धेरै खुसी लाग्यो मलाई। उहाँको मैले धेरै चर्चाहरू पनि सुनेको थिएँ मिडियामा है, तर हाम्रो नेपाल सरकारले उहाँलाई केही पनि गर्नु सक्नु भएन।
हजुर हजुर हजुर
तर आज धरान जस्तो ठाउँमा आउनुभयो उहाँ, उहाँको लागि हामी नै सम्पूर्ण छौँ र उहाँको लागि जे गर्नुपर्ने हो हामीले सहयोग गर्नुपर्छ कि, उहाँको लागि साथ दिनुपर्छ कि, हातेमालो गर्नुपर्छ कि, त्यसको लागि चाहिँ हामी पछाडि कहिले पनि पर्ने छैनौँ।
हजुर,
यो
सर, यो सरकारले नचिनेको विषयमा अलिकति राखिदिनुहोस् न तपाईँको।
सरकार त अब के भन्ने होइन, यो एमालेको सरकार हो है। यस्तो नेपालमा यति साह्रो साइन्टिस्ट हाम्रो पर्याप्त मात्रामा नभएको, उहाँले सानो बचपनदेखि नै स्ट्रगल गरेर आज यत्रो स्थानमा पुग्दाखेरि उहाँको कोही मूल्यवान नगरेकोमा त्यसमा म धेरै दुःख प्रकट छु यो अहिलेको स्थानीय सरकार देखेर।
हजुर, के भन्नुहुन्छ सर, सरकारलाई कस्तो सन्देश छोड्नुहुन्छ यहाँदेखि? आज विशेष प्रजातन्त्र दिवस पनि छ, हजुरलाई पनि शुभकामना भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
के सन्देश छोड्नुहुन्छ हजुर?
हो, आज प्रजातन्त्र दिवसको उपलक्ष्यमा होइन, सरकारप्रति चाहिँ मलाई एउटा गुनासो के छ भने यस्तो नेपालीको छोराले सानो उमेरदेखि यति पढ्यो, यति खर्च गर्यो, आज हेर्नुहोस् त, आज साइन्टिस्ट भएर आज यस्तो नेपालमा प्रख्यात हुनेलाई उहाँको कोही मूल्यवान छैन।
हजुर,
त्यसमा म एकदम दुःख प्रकट छु हजुर।
दुःख व्यक्त गर्नुहुन्छ।
हजुर, एकदम दुःख प्रकट व्यक्त।
अब अन्तिममा हतारमा हुनुहुन्छ, उहाँले देखिहाल्नुभयो, भेटिहाल्नुभयो है, केही कुरा राख्नुभयो, तस्बिर पनि लिनुभयो, जीवनशैली चाहिँ कस्तो देख्नुभयो उहाँको,
एकदम उहाँको सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचार,
त्यही भन्नुहुन्छ?
त्यही भन्न चाहन्छु म होइन। उहाँ जस्तै उहाँलाई कुनै पनि दुःखको घडीमा जे होस् म चाहिँ एउटा उत्तम कटुवालकोबाट जति सक्दो सहयोग हुन्छ म त्यसको लागि पछि पर्ने छुइनँ।
ओहो, ल सर।
उहाँ जीवनभर उहाँलाई म भुल्ने छुइनँ। आज उहाँको यो मैले किताब लिएँ, तर यो किताब मेरो जीवनभरि नै रहनेछ, मेरो साथमा रहनेछ।
हजुर
उहाँको जति पनि प्रतिबिम्बहरू लेख्नु भएको छ म स्पष्टसँगले पढ्छु, सुन्नु त मैले धेरै सुनेको छु उहाँको बारेमा होइन, तर आज उहाँलाई प्रख्यात रूपमा भेट्दाखेरि मलाई आज आफैलाई नि एकदम एक्साइटेड भइरहेछु के म।
हजुर, भनेपछि सरलाई आजैको दिन यो देशको निम्ति अत्यन्त महत्त्वपूर्ण दिन थियो इतिहासमा, र तपाईँको निम्ति आजको दिन डाक्टर महावीर पुनलाई भेट्नु पनि ऐतिहासिक हुने भयो।
एकदम ऐतिहासिक दिन भयो यो त। मेरो पहिलादेखि नै उहाँलाई भेट्छु भन्ने मैले एकदम सोच विचार गरेको थिएँ, तर आज मेरो आफ्नो जल थलोमा आएर उहाँले यसरी किताबहरू बेचिरहेको देख्दा मलाई भित्री आत्माबाट उहाँसँग मैले फोटोहरू पनि खिचेँ।
हजुर हजुर हजुर
उहाँको अहिले म हेर्छु हालत है, सिम्पल लिभिङ हाई थिङ्किङ हुनुहुन्छ।
हजुर,
यसरी नै उहाँको आउने आगामी दिनहरूमा पनि भगवान्लाई म यही प्रार्थना गर्छु, दुःखको घडीमा म जीवनभर उहाँलाई म साथ दिनेछु।
धन्यवाद सर प्रतिक्रियाको लागि।
thank you, धन्यवाद।
र दर्शक महानुभावहरू, यसरी नै सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया दिनुहुन्छ।
हवस्।
महानुभावहरू, म
कति जिल्लामा बेचिसक्नुभयो?
40,
40। बस 77 पुग्ने।
यो चाहिँ 41, यो 41औँ हो।
भर्खा साम्पाङको पऱ्यो नि त यहाँ तिमीले सहयोग गरेको छ होइन?
र यो छ दर्शक महानुभावहरू,
यत्रो आज 13 दिन भयो किताब
भयङ्कर बिक्री
गएको गएछ गएको गएछ, के भयो के
के भयो ल यस्तो छ, उहाँले बताउँदै हुनुहुन्छ आजसँग धरानमा यो किताब बिक्री अभियान चलाउनु भएको 13 दिन भयो।
उल्टो भयो होला आज। के भयो के भयो, यहाँ त किताब त गएको गएछ गएको गएछ, म अचम्म।
किताब निरन्तर बिक्री भइरहेको कुरा जानकारी गराउँदै हुनुहुन्छ र अचम्मित पनि पर्दै हुनुहुन्छ धरानदेखि हाम्रो डाक्टर साहब। यो कुरा तपाईँहरूलाई अवगत नै छ, यो कुरा जानकारी गराउन चाहन्छु
ल ढिलो नगरौँ, चाँडो गरौँ। ल तपाईँ हाम्रो सहरमा नेपालको एकमात्र वैज्ञानिक।
उहाँसँग। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
धरानमा जब डाक्टर महावीर पुनज्यूको आगमन भयो त्यस पछाडि 13 दिन, आजसम्म 13 दिन हुँदैछ। 13 दिनको धरानको यो भानुचोक अत्यन्तै सुन्दर, अत्यन्तै अर्थपूर्ण बनेको छ। धरानका लागि पनि यो दिन महत्त्वपूर्ण छ। उहाँलाई देख्नुभयो, भेट्नुभयो, सबैलाई सोध्ने एउटा प्रश्न गर्न चाहन्छु हजुर, उहाँको जीवनशैली हजुरलाई कस्तो लाग्यो?
एकदम सरल, अब चप्पलमा हुनुहुन्छ, सरल लाग्यो उहाँको।
हजुर
अब यो पढेर पुरा थाहा पाइएला, अलिक सुन्दाखेरि चाहिँ मेरो आत्माले सलट दिएको छ।
हजुर, उहाँलाई अहिले हेरिरहनु हुँदा चाहिँ
होइन त सरल लाग्यो, सरल लाग्यो, उच्च विचार सरल लाग्यो। उहाँले चाहिँ योगदान जुन उहाँको छ सराहनीय छ, राम्रो छ।
हजुर हजुर
उहाँले अब दुर्गम गाउँमा जन्मेर पनि अब विदेशमा स्कुलमा पढेर जुन पढ्नु गर्नुभएको छ, योगदान गर्नुभएको छ, यो जागिरको लागि मात्रै नभएर होइन, पुनर्जागरणको लागि उहाँले जुन अभियान चल्नुभयो यसमा चाहिँ हामी सबैको साथ रहनु आवश्यक जस्तो लाग्छ।
हजुर हजुर आवश्यक देख्नुहुन्छ।
हजुर, जागिर
यो संसारले चिन्नु भएको एक महान व्यक्ति उहाँ हाम्रो देशमा, हाम्रो देशको सरकारले त्यति वास्ता गरेन। सरकारलाई सन्देश छोडिदिनुहोस् न हजुर, यहाँदेखि के भन्नुहुन्छ?
सरकार अब गुटबन्दीतिर छ होइन, सरकारले त्यस्तै आफ्नो मात्रै हेर्ने छ। अब यो आरक्षणले नै उनीहरू अत्तालेर आरक्षणै कमजोर बनाइसके। अब त्यस्तो छ, त्यसले हो अब हुनुपर्ने हो, बिस्तारै बुद्धि खुल्ला
सिधासिधी तपाईँले भन्नु खोज्नु भएको राम्रो काम गर्नेको लागि यो देशमा ठाउँ छैन हो,
ठाउँ दिनुपर्ने दिइरहेको छैन, दिइरहेको छैन।
दिइरहेको छैन। ल धन्यवाद हजुर, विचारको निम्ति धन्यवाद।